हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ त मेरो प्यारो साथीहरू, तपाईँहरूको हाल खबर सन्चो बिसन्चो के कस्तो छ, अल्छी नगरिकन कमेन्टमा भन्नुहोला होइन। अनि मेरो चाहिँ हालखबरको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म एकदमै सबै कुराहरू ठिकठाकै छ, एकदमै ठिकै छ भनौँ होइन। अनि तपाईँहरूको पनि एकदमै राम्रो होला भन्ने पुरा विश्वास गर्दै आजको भिडियोको सुरुवात गर्न लाग्दैछु। र आज हामी कुन भिडियो हेर्न लाग्दैछौँ, मैले कुन भिडियोमा रियाक्ट गर्न लाग्दैछु भन्ने कुरा म तपाईँहरूलाई भनिने छु। तर त्योभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ हुन्छ नि मलाई के भन्छ मेरो युट्युबमा हुनुभएको दाजुभाइ तथा साथी अब जे भए पनि एउटा होइन, उहाँले सजेस्ट गर्नुभयो। सो त्यो कारणले गर्दाखेरि बल्ल थाहा पाएँ, नत्र भने आफ्नै हिसाबले थाहा पाउँथेँ भने चाहिँ मैले सायद अब युट्युब आफैले रिकमेन्ड गर्यो भने मात्र थाहा पाउँथेँ होला, तर अब कहिले रिकमेन्ड गर्थ्यो थाहा नै हुँदैन थियो होइन। अनि उहाँले भन्नुभयो, सो त्यो कारणले गर्दा थाहा पाएँ। अनि अलिकति चाँडै भए पनि मैले थाहा पाएँ है, अब म हेर्न लाग्दैछु है भन्ने टाइपको भइरहेछ। किनभने अहिलेको यो समयमा होइन एकदमै राइट टाइम हो जस्तो लाग्छ कि यो भिडियो आउनु पनि होइन, किनभने अब कति धेरै कुराहरू हामीलाई थाहा नहुन पनि सक्छ नि त। अनि यो भिडियो चाहिँ रुटिङ अफ नेपाल बन्दले आफ्नो अफिसियल युट्युब भिडियोमा राख्नुभएको छ, अनि जहाँ चाहिँ एक्सप्लेन गर्नुभएको छ होइन, अनटोल्ड जर्नी अफ सुदन गुरुङ भन्नुभएको छ होइन, एउटा डकुमेन्ट्री पाराको छ। सो अनि अब यो भिडियो हेरिसकेपछि अब हामीलाई कति धेरै कुरा थाहा नभएको हुनसक्छ होइन, अनि कति मान्छेहरूले प्रश्न उठाइराख्दाखेरि त्यो प्रश्नको उत्तर पनि यो भिडियो हेरिसकेपछि सायद पाउनुहुन्छ होला जस्तो पनि लाग्छ होइन। अब त्यही हो साथीहरू, त्यही भएर पनि म हेर्न लाग्दैछु। अनि मलाई यो भिडियो सजेस्ट गर्नुभएको साथी अथवा दाजु अथवा भाइ तपाईँलाई चाहिँ एकदमै होइन मनैदेखिबाट एकदमै धन्यवाद भन्न चाहन्छु होइन। अनि तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुभयो कि नै त्यो पनि भन्नुहोला। अनि हेर्नु भएको छैन भने चाहिँ हेर्न मन छ होइन, हेर्नु भएको छैन भने पनि गएर हेर्न सक्नुहुनेछ होइन। मेरो डिस्क्रिप्सन बक्समा राखिदिन्छु म ओरिजिनल भिडियोको लिङ्क। सो गएर भिडियो हेरेर आफ्नो प्रतिक्रिया, आफ्नो विचार होइन, सोच विचारहरू पनि कमेन्ट गर्न सक्नुहुनेछ, अनि यहाँ पनि भन्न सक्नुहुनेछ साथीहरू होइन। त्यही हो। अनि यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि आजको भिडियोको सुरुवात पनि लाइकबाट गरिदिनु होला। अनि भिडियो अन्तिमसम्म हेरेर होइन तपाईँहरूको प्रतिक्रिया, सोच विचार अथवा काहीँ कतै केही मेरो मिस्टेक भएछ, केही सुधार्नुपर्ने कुराकानीहरू छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ होइन। सो अर्को टाइमबाट चाहिँ मैले अझ राम्रोसँग गर्न सकौँ भन्ने पुरा विश्वास राख्ने छु साथीहरू होइन। अब धेरै हल्ला खल्ला नगरिकन भिडियोतर्फ अघि बढौँ। अनि त्यही हो साथीहरू, यदि ब्याकग्राउन्डमा हो हल्ला केही पनि आयो भने चाहिँ त्यसलाई भरपुर मनोरञ्जन लिनुहोला भन्दै अब कति पनि ढिलो नगरिकन सिधै भिडियोतर्फ अघि बढौँ है त।
हिजो जसको नाम सुन्दा ठुला राजनीतिक पण्डितहरू को हो यो भन्दै गिज्जाउँथे, आज तिनै ठुला नेताहरू उसको अगाडि फाइल बोकेर उभिन बाध्य छन्। हिजो जो सडकमा धुलो खाँदै सिस्टमको विरुद्धमा भुइँ मान्छेको अधिकारका लागि लड्दै थियो, आज उनी सिधै यो देशको सम्पूर्ण सुरक्षा संयन्त्रको कमान्ड बोकेर सिंहदरबारको सबैभन्दा शक्तिशाली कुर्सीमा राज गरिरहेका छन्।
कुरा सुन्दा नि क्या मजा लाग्ने क्या, आफैले नि जिन्दगीमा केही हासिल गरेको छु वाला त्यो लेभलको एकदमै प्राउड फिल भइरहेको छ क्या यति मात्र सुन्दाखेरि पनि। ओहो
हो, हामी कुरा गर्दैछौँ नेपालका वर्तमान गृहमन्त्री सुधन गुरुङको।
सुदन गुरुङ।
We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले।
कथा सुरु हुन्छ ठमेलको ओएमजी क्लबबाट, जहाँ उनी कहिले बिट मिलाउँथे त कहिले महँगा पार्टी होस्ट गर्थे। तर आज त्यही मान्छे देशको सुरक्षाको साँचो बोकेर सिंहदरबारमा बसेको छ। यो कुनै जादु होइन, यो त एउटा यस्तो केटाको अनफिल्टर कथा हो जसले काठमाडौँको सडकमा सङ्घर्ष
भिडियो अन्तिमसम्म हेर्दाखेरि रुन्छु जस्तो लागिसक्यो क्या, त्यो खुसीले हुन्छ नि, हर्षले गर्दाखेरि रुइन्छ नि, त्यस्तो टाइपको हुन्छ जस्तो फिल भइसक्यो कि मलाई अहिलेदेखि नै।
गर्दै सिस्टमको फोहोरी खेललाई नजिकबाट देख्यो।
क्या मजाको डकुमेन्ट्री बनाउनु भएको रहेछ, क्या मजा आउने सुन्न पनि है।
Yango, taxi and delivery.
Add त आइहाल्नु पर्ने यार।
समयलाई अलिकति पछाडि फर्काउँ। 9 जुलाई 1987, गोर्खाको एउटा दुर्गम गाउँ चुमनुब्री, एउटा एकदमै साधारण परिवारमा सुदनको जन्म भयो। तर उनको बाल्यकाल अस्थिर थियो। सुदन आफ्ना आमा बुबासँग हुर्किन पाएनन्। उनी आफ्नो हजुरबुबा र हजुरआमासँग हुर्किए। कहिले धनकुटा पुगेर आफन्तकोमा बसेर बाल संसार स्कुलमा पढे त कहिले चितवनको गर्मीमा भौतारिए।
उनको बसाई हजुरबुबा, हजुरआमा, आफन्त र होस्टेलमै फेरिँदै गयो। सङ्घर्ष गर्दा गर्दै उनी अन्तत काठमाडौँको भिडमा आइपुगे। राजधानीको लाइफ सुरुमा सोचे
ल, यो पनि थाहा नभएको कुरा मैले रुटिङ अफ नेपाल बन्दको यो डकुमेन्ट्रीबाट थाहा पाएँ होइन। यो चाहिँ मलाई साँच्चीकै थाहा नै थिएन। खुसी लाग्यो, नयाँ नयाँ कुरा थाहा पाउँदैछु।
जस्तो ग्ल्यामरस थिएन। उनले ठमेलको एउटा कल सेन्टरमा काम गरेर आफ्नो दिन काटे। साथीहरूसँग उनले क्लब लाइफको टेस्ट पाए। उनी भन्छन्, म एक्लै 3 घन्टा नाचेँ। नाच्ने बेला आफ्नो सबै दुःख र टेन्सन हराएको रियलाइजेसनपछि उनले सोचे, म पनि अरूको दुःख मेटाउन र अरूलाई सुखी बनाउन चाहन्छु। अनि 2012मा उनी बने डिजे सुदन। एकचोटि डिजेको दुनियाँमा पाइला टेकेपछि सुदनले बुझे कि साउन्ड भनेको केवल म्युजिक मात्र होइन, यो त एउटा इमोसन पनि हो।
होमी मिनिस्टर।
त्यो रिदम जसले मान्छेको मुड बदल्न सक्छ। त्यही साउन्ड क्वालिटी र क्रिस्टल क्लियर बिट्सको महत्त्व बुझेर आज एक्सएजले तपाईँको म्युजिकल जर्नीलाई डिजे सुदनको कन्सोल जस्तै पावरफुल बनाएको छ। चाहे त्यो एक्सएज TWS इयरबड्सको इम्प्रेस
कहिले युट्युबले एड दिन्छ, कहिले रुटिङ अफ नेपाल बन्द आफैले एड हाल्नुहुन्छ यार। म त कहानी भन्दै हुनुहुन्छ होला र मस्त बसिरहेको, अब के गर्ने नै पर्यो।
म्युजिक होस् या एक्सेज स्पिकरको दमदार बिट्स, डिजे सुदनले कन्सोलमा फिल गर्ने साउन्ड अब तपाईँको डेली लाइफमा हुन्छ अनि तपाईँको पार्टी र ट्राभललाई नन स्टप बनाउँछ एक्सएज पावर ब्याङ्कले।
अलिकति फास्ट गरेँ ल।
अब लागौँ भिडियोतर्फ। अनि जन्मियो चर्चित OMG club.
ओके।
Themed पार्टीहरू, झिलिमिली लाइट अनि ठुला ठुला सेलिब्रिटीहरूसँगको नेटवर्क हेर्दा लाग्थ्यो सुदनले आफ्नो ड्रिम लाइफ भेटाए। तर उनलाई के थाहा थियो र यो एउटा ठुलो आँधी आउनु अघिको सन्नाटा मात्र थियो। एउटा यस्तो घटना घट्दै थियो जसले एउटा क्लब ओनरलाई सधैँका लागि एउटा विद्रोही बनाउनेवाला थियो। 25 April 2015, 7.8 म्याग्निट्युडको त्यो भूकम्प जसले देशलाई तहस नहस बनाइदियो।
ए भुइँचालोको।
झन्डै 9000 मान्छेको ज्यान गयो। तर यो सबै भइरहँदा सुदन कहाँ थिए त? उनको एउटा आफन्तले पुलिससँग लफडा गरेको कारण उनी त्यति बेला पुलिस स्टेसनभित्र कुरा गर्न गएका थिए। एक्कासी जमिनै फुट्ला जस्तो गरी हल्लियो। सबैजना आफ्नो ज्यान जोगाउनतिर लागे। तर सुदन उनी भत्किएका घरको बीचबाट मान्छे निकाल्न दौडिए। उनले एउटा घाइते मान्छेलाई आफ्नो स्कुटरमा राखे अनि धुलो उठ्दै गरेको बाटो छिचोल्दै सिधै वीर हस्पिटल पुर्याए। हस्पिटलको त्यो भिडभाड अनि रुवाबासीको बीच एउटा आमा आफ्नो सानो बच्चा बोकेर रोइरहेकी थिइन्। सुदनले एक सेकेन्ड पनि नसोची त्यो बच्चालाई आफ्नो हातमा लिए अनि इमर्जेन्सी वार्डतिर कुदे। वार्डको ढोका नजिकै
ओहो, रुवाइदिन्छ कि क्या हो आज। टिस्यु पेपर कहाँ पुग्यो मेरो? स्ट्यान्ड बाई राख्नु त पर्यो नि यार।
पुगिसकेका थिए। तर डाक्टरको हातमा पुग्नु अघि नै त्यो सानो नानीले सुदनकै हातमा अन्तिम सास फेरिन्।
Oh my God,
आफ्नै काखमा एउटा निर्दोष बच्चाको मृत्यु। यो एउटा पलले सुदनलाई भित्रैदेखि नराम्रो गरी तोडिदियो। उनको दिमाग शून्य भयो। त्यो रात दिनभर घाइते पब्लिक अनि डाक्टरहरूलाई खाना अनि पानीले हेल्प गरेपछि उनी एकछिन रोकिए। फोन निकाले अनि सोसल मिडियामा एउटा पोस्ट गरे, हामीलाई भोलन्टियर चाहियो। भोलिपल्ट बिहान 200 जना युवाहरू उनको अगाडि उभिएका थिए। सुदन आफै पनि 3 महिना वीर Hospital बसेर त्यहीँ सुतेर पब्लिक अनि डाक्टरहरूलाई हेल्प गर्न आफूले सक्ने सबै कुरा गरे।
so inspiring.
अनि अचम्मको कुरो, केही दिनभित्रै त्यो सङ्ख्या बढेर 1600 पुग्यो। त्यो टिम हस्पिटलदेखि विकट गाउँसम्म पुग्यो।
Wow.
अभावमा परेकालाई राहत बाँड्यो। तर ग्राउन्डमा काम गर्दा उनले एउटा डरलाग्दो रियालिटी देखे। सरकारको चरम ढिलासुस्ती अनि हरेक क्षेत्रमा जरा गाडेर बसेको असीमित भ्रष्टाचार। त्यसपछि उनीहरू सिस्टम विरुद्ध खुलेर लड्न थाले। यही बीचमा सुदनले प्रख्यात डाक्टर सन्दुक रुइतसँग भेट्ने मौका पाए।
तर उहाँ डक्टर होइन महावीर पुन सर मलाई कस्तो कन्फ्युज लाग्थ्यो, एक दुईजना उस्तै उस्तै लाग्ने होइन, अनि उहाँ उहाँ हो, उहाँ उहाँ हो भन्ने टाइपको जस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ होइन। साथीहरू ठ्याक्कै देखिहालेँ अनि कुरामा कुरा आयो अनि मैले भन्दै अब अगाडि बढौँ ल।
अनि डाक्टर रुइतसँग पनि उक्त समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा आइडिया अनि सल्लाह पनि लिए। त्यो एउटा सानो झिल्को अब ठुलो आगो बन्दै थियो। सुरुमा I to we team भनिने त्यो ग्रुपले अब नयाँ रूप लियो। सुदनले जहाँ हेर्दा पनि समाजमा आई अर्थात् म मात्र देखेका थिए अनि त्यही मलाई एउटा युनिटीमा बदल्न चाहन्थे। अनि जन्मियो हामी नेपाल, सङ्कटमा परेको देशलाई उठाउने आशाको एउटा नयाँ युथ आर्मी।
हामी नेपाल।
सन् 2020 संसारभर कोभिडको त्रास फैलिरहेको थियो। मान्छेहरू घरभित्रै थुनिएका थिए। त्यही डरलाग्दो क्राइसिसको बीचमा हामी नेपाल एउटा अफिसियल संस्थाको रूपमा दर्ता भयो। हेर्दा हेर्दै 1600 भन्दा बढी युवाहरू यो युथ लेड प्लेटफर्ममा जोडिए। तर उनीहरूको रुल एकदमै कडा थियो, नो क्यास। उनीहरूले कहिले एक रुपियाँ पनि डोनेसन दिएनन्, केवल राहतका सामानहरू मात्र दिए। किन? किनकि सुदनलाई राम्रोसँग थाहा थियो जहाँ पैसाको खेल हुन्छ त्यहाँ सिस्टम बिग्रिन्छ। उनीहरूको टिमले ट्रान्सप्यारेन्सीलाई पुरै मेन्टेन गरेको थियो।
ओ वाउ,
आज पनि वेबसाइटमा गएर हेर्ने हो भने उनीहरूको डोनेसनको एक एक रेकर्ड पब्लिक गरेर राखिएको छ। कोभिडको त्यो पिक समयलाई सम्झिनुहोस् त, जब अस्पतालहरूमा बिरामीहरू सास फेर्न नपाएर तडपिरहेका थिए। आफ्नो ज्यानको कुनै मतलब नराखी त्यति बेला सुदन अनि उनको टिमले 520वटा अक्सिजन सिलिन्डर, साथसाथै बेडहरू वीर हस्पिटल अनि नेसनल ट्रमा सेन्टरमा पुर्याइदिए।
कस्तो खुसी लागिरहेछ।
कथा यतिमै रोकिँदैन। सन् 2021को बाढीमा रेस्क्यु गर्नेदेखि लिएर ब्लड डोनेसनसम्म उनीहरू अगाडि सरे। अनि 2023मा जब टर्कीमा डरलाग्दो भूकम्प गयो, सुदन गुरुङको हामी नेपाल संस्थाले झन्डै 1.5 करोड रुपियाँ बराबरको राहत सामग्री त्यहाँ पठायो।
Oh my God.
हामीले यो स्टार्ट गरेका थियौँ। 4,47,678.44, 4,24,428.82, 408 AUD मात्र उठेको रहेछ। 3,208 US dollars, हाम्रो 135 AUD जम्मा भएको रहेछ।
Nepal for Turkey.
यो एउटा सहयोग मात्र थिएन, यो 2015मा नेपालले पाएको सपोर्टको रिटर्न फेभर थियो। यही ग्राउन्ड लेभलको कामले गर्दा उनीहरूले 360 इम्प्याक्ट अवार्ड अनि बारबारा फाउन्डेसनको ठुलो सम्मान पनि पाए। सुदन सधैँ एउटै कुरा भन्थे, तिमीसँग will power अनि टिमको पावर छ भने तिमीले जे पनि गर्न सक्छौ। तर बाहिरबाट हेर्दा सबै कुरा पर्फेक्ट देखिन्थ्यो, तर भित्रभित्रै एउटा डरलाग्दो यथार्थले सुदनको दिमाग खाइरहेको थियो। ग्राउन्डमा जतिसुकै हेल्प गरे पनि माथिको सिस्टम अझै उस्तै सडेको थियो। उही पुराना अनुहार, उही करप्सन, उही सरकारी ढिलासुस्ती। सुदनको मनभित्रको रिस अब बिस्तारै आउट अफ कन्ट्रोल हुँदै थियो। ठिक ज्वालामुखी।
यस, यो त हामीले पनि देख्न सक्छौँ होइन, किनभने अब हुन्छ नि पहिले अब हामी सानोदेखि नै कस्तो फ्रस्ट्रेट भइसकेका छौँ नि त होइन, कस्तो रिस उठ्थ्यो। अहिलेको सानो बाबु नानीहरूले नि हुन्छ नि कुराहरू सुन्दाखेरि पनि उनीहरूले भन्छ नि होइन, अब एउटा सानो बहिनीको अस्ति त्यो के भन्छ मान्छे मार्ने ओली, अनि त्यसपछि खै के के गर्ने त्यस्तै लाग्छ भने जाऊ न त तिमी पनि जेलमा भन्दै बोलाएको थियो नि एउटा सानो नानीले होइन। अब त्यति बच्चालाई त कस्तो फ्रस्ट्रेसन हुन्थ्यो भने आजभन्दा कति अगाडिसम्म पनि त त्यो सिस्टम त त्यस्तै थियो नि त होइन। हरेक नेपालीहरूले यति फ्रस्ट्रेट हुन्थ्यो भनिसकेपछि उहाँ त झन् हुन्छ नि त्यस्तो विकट ठाउँहरूमा गएर होइन सबै काम कुराहरू गरेर देख्दाखेरि त्यो ढिलासुस्ती सिस्टम हरेक कुराले एकदम फ्रस्ट्रेट भएको एकदमै जायज छ। एकदमै वाउ क्या मजा लागिरहेछ यार, मुभी हेरेको भन्दा पनि कस्तो मजा लागिरहेछ, कस्तो आनन्द आइरहेछ क्या यो हेर्नलाई।
पड्किनु अघि भित्रभित्रै उम्लिरहेको म्याग्मा जस्तै। अनि सुरु भयो सन् 2025को त्यो टर्निङ पोइन्ट। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जसलाई घोपा क्याम्प भनेर चिनिन्छ, त्यहाँ ट्रान्सप्यारेन्सीको माग गर्दै 7 महिना लामो घोपा क्याम्प प्रोटेस्ट चर्कियो। पूर्वी नेपालकै मुख्य मानिने यो अस्पतालमा भएको त्यो आन्दोलनले एउटा ठुलो सङ्केत दिइरहेको थियो। तर यो त केवल सुरुवात मात्र थियो। सत्ताको जगै हल्लाइदिने ठुलो आँधी त आउन बाँकी नै थियो।
बाँकी नै थियो।
कथा सन् 2025को सेप्टेम्बरमा आइपुग्यो। भित्रभित्रै उम्लिरहेको त्यो फ्रस्ट्रेसनले अब बाटो खोज्दै थियो। सोसल मिडियामा एक्कासी एउटा नयाँ ट्रेन्ड सुरु भयो, नेपो बेबीहरूलाई एक्सपोज गर्ने।
तर यो ट्रेन्ड कसले स्टार्ट गर्नुभएको के त्यो नै थाहा छैन के, तर जसले गर्नुभयो एकदमै राम्रो गर्नुभयो के कसम है। तर को हुनुहुन्थ्यो भन्ने कुराले यति जिज्ञासा पलाएर आउँछ मलाई होइन। तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु ल, मलाई चाहिँ थाहै छैन कि, त्यही भएर थाहा हुन मन छ मलाई, त्यही हो।
अनि पावरफुल मान्छेका छोराछोरीले कसरी बिना मेहनत पुरै सिस्टम कब्जा गरेका छन् अनि कसरी उनीहरू पुरै ल्याभिस लाइफस्टाइल बाँचिरहेका छन् भन्ने कुरा भाइरल हुन थाल्यो।
हाम्रो दुःख पसिनाको पैसा।
त्यसबेला सरकारले के गर्नु पर्थ्यो? युवाहरूको कुरा सुन्नु पर्थ्यो, सुधार ल्याउनु पर्थ्यो। तर अह, उनीहरूले उल्टै यस्तो गल्ती गरे जसको मूल्य निकै महँगो पर्नेवाला थियो। सरकारले सोसल मिडिया नै ब्यान गरिदियो। बस यही एउटा डिसिजन त्यही सलाइको काँटी थियो जसले युवाहरूको रिसमा आगो लगाइदियो। सेप्टेम्बर 8, नेपालको राजनीतिक इतिहासमै पहिलोपल्ट जेनजी सडकमा उत्रियो। यो कुनै राजनीतिक
तर यो जब यो प्रोटेस्ट सुरु भयो त्यतिखेर सोसियल मिडिया ब्यान भएको कारणले गर्दा आएको हो भन्दाखेरि एक हिसाबले हो पनि, किन भन्दाखेरि हामीले हाम्रो आवाज राख्ने ठाउँ पाएको छौँ नि त होइन। त्यही आवाज कसैले बन्द गरिदिन खोज्छ भने त्यो पनि त एउटा के भन्छ प्लस पोइन्ट हो नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ क्या अहिले सम्झिँदाखेरि होइन, मान्छेहरूको त्यो पत्रकारहरूको क्वेसनहरू त्यस्तै टाइपको अब धेरै अगाडिको कुराहरू ठ्याक्कै फ्ल्यासब्याक आउँदाखेरि चाहिँ त्यस्तो फिल भयो क्या। जे भए पनि अब हामीले आम्ने सामने त सक्दैनौँ नि त, हामीसँग त्यो शक्ति त्यो पावर छँदै छैन नि त होइन। कुनै पनि नेतालाई गएर यसरी क्वेसन उनीहरूसँग टाइम फिक्स गरेर हाम्रो जनताको प्रब्लम के छ, हामीलाई के फिल भइरहेछ, दैनिक जीवनमा हामीले के फिल गरिरहेको छ होइन, अनि कुन कुराले हामीलाई कुन समस्या दिइरहेको छ होइन, कुन समस्यासँग हामी दैनिक जीवनमा लडिरहेको छौँ भन्ने कुरा त प्रश्न गर्न पाइँदैन थियो नि त, होइन? तर जब हामीसँग भएको प्लेटफर्म जहाँ चाहिँ हामीले आफ्नो आवाज उठाउन पाउँछौँ, होइन, हामी पनि यो देशको नागरिक भएपछि सही गलतको निर्णय लिएर सहीको लागि आवाज उठाउँदाखेरि हाम्रो मुखै बन्द गराइदिए जस्तो भयो नि त ब्यान गराउँदाखेरि, एक हिसाबले सोच्दाखेरि, हो कि होइन भन्नुहोस् त साथीहरू? मलाई चाहिँ त्यस्तो फिल हुन्छ है एक हिसाबले यसो सोच्दाखेरि, होइन?
पार्टीको झोले आन्दोलन थिएन। सुदन अनि उनको हामी नेपाल टिमले मुख्य रूपमा इन्स्टाग्राम अनि डिस्कर्डबाट यो पुरै मुभमेन्ट कोअर्डिनेट गरिरहेको थियो। हजारौँ स्टुडेन्टहरू शान्तिपूर्ण मार्च गर्दै सडकमा निस्किए। सुरुमा त हामी नेपालका भोलिन्टियर्सहरू पानी अनि जुस बोकेर ग्राउन्डमा पुगे। उनीहरूलाई लागेको थियो एउटा पिसफुल प्रोटेस्ट हुन्छ, तर दिन बित्दै जाँदा सडकको माहौल एक्कासी मोडियो। सुरक्षाकर्मी अनि स्टुडेन्टहरूबीच अचानक भयानक झडप सुरु भयो।
हो, तर डेन्जर भएको थियो यार। म हुन्छ नि अब कस्तो झुट बोलेर हिँडेको थिएँ कि मलाई मम्मीले नजा नजा, होइन, अब जे जस्तो भने आफ्नो बच्चाको त माया भइहाल्छ नि, आफ्नो आमा बुवालाई आफ्नो सन्तानको चिन्ता भइ नै हाल्छ, होइन, जान्छ भन्ने त भइ नै रहेको थियो। त्यही पनि मैले मम्मीलाई झुट बोलेर जाँदिनँ हौ जाँदिनँ भनेको म यहाँबाट गौशाला पुग्दाखेरिसम्म पनि मलाई मम्मीले फोन गर्नुभएको थियो क्या, त गएको हो नजा है भन्दैन, तर म गएँ जान त, होइन। तर हामी चाहिँ हुन्छ नि अलिकति त्यस्तो अगाडि अगाडि त थिएनौँ नि त, होइन। तर त्यहाँबाट असुर ग्यासहरूको त्यो जिन्दगीमा पहिलोचोटि त्यो पनि प्रहार खाएँ मैले, होइन, एकदमै पिरो भइरहेको थियो, यस्तो आँखा पोलिरहेको थियो, यताबाट उता भागिरहेको थियौँ, होइन, एकदमै। अनि ठ्याक्कै त्यो भन्छ नारा लाउँदै थियौँ, नारामा बसिरहेको थियौँ, हामी आफ्नो आवाज उठाउँदै थियौँ, होइन। अनि के भन्छ आर्मीको गाडी आएको थियो, त्यो रोकेर त्यहाँ अगाडि हामी नारा लाउँदै थियौँ। अनि त्यहाँबाट हुन्छ नि ठ्याक्कै के भन्छ घाइते हुनुहुन्थ्यो कि जे होस् अस्पताल लगिरहनु भएको थियो, एकदमै रगताम्य भएको एकजना ब्रदरको थियो क्या। ओ my God, त्यो सम्झिँदा पनि कस्तो जिउ जिरिङ्ग गरेर आउँछ क्या, ओहो हो, काली लाग्दो त्यो क्षण सम्झिँदाखेरि नि कस्तो मुटु कामेर आउँछ क्या। ओ my God, एकदमै गरे हो यार यतिखेर, तर जे भए पनि एकदमै चित्त नबुझ्दो। तर यो भएको कारणले गर्दा नि आज यो कुरा सम्भव भयो। तर पनि हुन्छ नि जे भए पनि शान्तिपूर्वक हिसाबले आएको थियो स्कुलको ड्रेसमा, होइन, कुनै पनि कानुनमा त छैन नि त स्कुलको ड्रेसमा, होइन, त्यसरी के भन्छ कुटपिट गर्ने त छैन भनिसकेपछि यहाँ त ज्यान मारेको छ क्या। अनि यो त काहीँ पनि कसैलाई पनि चित्त बुझ्दो त हुँदै हुँदैन नि त जे भए पनि, होइन। अब चित्त बुझ्दो लाग्यो भने त्यही झोलेहरू लाग्ला, नत्र भए त अह हामी जस्तो सर्वसाधारणलाई चाहिँ यो कुरा कति पनि जायज लाग्दैन, कति पनि चित्त बुझ्दो लाग्दै लाग्दैन क्या, होइन।
आउट अफ कन्ट्रोल भयो। जुन हातले अघिसम्म पानी बाँडिरहेका थिए, अब तिनै हातले रक्ताम्य भएका घाइतेहरूलाई इमर्जेन्सीमा उपचार दिन थाले। ट्रान्सप्यारेन्सीको त्यो शान्तिपूर्ण माग हेर्दा हेर्दै रगतमा परिणत भयो। दर्जनौँ निर्दोष युवाहरूले ज्यान गुमाए। सडकमा आगो बलिरहेको थियो। त्यही विस्फोटक प्रेसरले अन्ततः तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन बाध्य बनायो। अब सुदन यो जेनजी क्रान्तिको अनुहार बनिसकेका थिए। एकतिर उनको टिम सडकमा घाइतेहरूको ज्यान बचाउन लड्दै थियो, अर्कोतिर सुदन सिधै देशका राष्ट्रपति अनि प्रधान सेनापतिसँग नेगोसिएट गर्दै थिए। अनि आयो सेप्टेम्बर 11। देशको ध्यान एउटा लाइभ प्रेस कन्फरेन्समा थियो। सुदनलाई सयौँ क्यामेराले खिचिरहेका थिए, तर बोल्दा बोल्दै उनको आवाज भाँसियो। उनी लाखौँ मान्छेको अगाडि भक्कानिएर रोए। ती शहीद भएका भाइहरू, घाइते युवाहरू अनि भत्किएका सपनाहरूको भारी उनको
रोइहाल्छ नि त्यो। ओहो, मलाई सम्झिँदै मलाई गाह्रो भइसक्यो है बिचरा। एक त जो चोर उसैको ठुलो स्वर भन्ने टाइपको जस्तो भयो नि त जे भए पनि त्यतिखेरको समयमा हेर्दाखेरि, होइन, यस्तो समयलाई त्यो समयलाई फर्केर हेर्दाखेरि चाहिँ, होइन, जे भए पनि त्यो निर्दोष बच्चाहरूको के दोष थियो त, होइन। त्यो बिचरा हुन्छ नि अब दाइ धेरै ठाउँ गइसक्नुभयो, अब हुन्छ नि धेरै कुराको नलेज भइसक्यो उहाँलाई। अनि त्यसपछि त्यही माथि अब हुन्छ नि त्यो निर्दोष ड्रेसमा आएको शान्तिपूर्वक के भन्छ प्रोटेस्ट गर्छु भनेर आएकोलाई, होइन, बिना गल्ती, उसको गल्ती के नै थियो र, होइन, बाउ आमाले एक थप्पड नहानेको बच्चालाई सरकारले गोली हानेको थियो क्या त्यतिखेर जे भए पनि, होइन। अनि बिचरा त्यस्तो भइसकेपछि त अरूको बारेमा सोच्नुहुन्थ्यो नि त उहाँले, होइन। त्यस्तो हुँदाखेरि त अब हामीलाई नै नर्मली कस्तो भइरहेको थियो भन्दाखेरि त अब उहाँ त कुरा गरेर साध्यै छैन यार, जे जस्तो भए पनि ओ my God भइहाल्छ नि, कसरी थाम्न सक्नु त, होइन। जति नै आफूलाई सम्हाल्न खोजे पनि एउटा क्षण यस्तो भइदिन्छ कि त्यो क्षणमा गइसकेपछि हामी आफूले आफूलाई चाहेर पनि सक्दैनौँ क्या सम्हाल्नलाई। अनि त्यही भयो यहाँ पनि, होइन। मोबाइलले औकात देखाउँछ मेरो यहाँ।
छातीमा यति गह्रौँ भइसकेको थियो कि उनले आफ्ना आँसु थाम्नै सकेनन्। तर यो रुवाई कुनै कमजोरी थिएन। बाहिर सडक अझै जलिरहेकै थियो। सुदन रोकिएनन्। उनी केही नखाई नसुती सिधै शीतल निवास राष्ट्रपतिको कार्यालय पुगे। रातभर त्यहीँ बसेर हाई लेभल मिटिङहरू मिलाए। अनि त्यही रात एउटा यस्तो हिस्टोरिक कुरा भयो जुन सायदै विश्व राजनीतिमा कहिल्यै भएको थिएन। सुदनकै पहलमा बनेको युथ अगेन्स्ट करप्सन भन्ने डिस्कर्ड सर्भरमा एउटा ठुलो अनलाइन पोल भयो। त्यहाँ 7500 भन्दा बढी नेपाली युवाहरूले भोट हालेर निर्णय गरे अबको नेतृत्व कसलाई दिने। अनि त्यही भोटको स्पष्ट विजेताको रूपमा अगाडि आइन् सम्मानित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। सेप्टेम्बर 12, नेपालको राजनीतिक इतिहासमा एउटा गुजबम ल्याउने दृश्य देखियो। सुशीला कार्कीले जब नेपालको पहिलो महिला अन्तरिम प्रधानमन्त्रीको रूपमा शपथ लिइरहेकी थिइन्, ठिक उनको छेउमा उभिएका थिए सुदन गुरुङ। यो एउटा शपथ ग्रहण मात्र थिएन, यो त सडकमा रगत बगाइरहेका युवाहरूले देशको साँचो नयाँ पुस्तालाई बुझाउनका लागि गरेको एउटा पावर मुभ थियो। अब त सबै कुरा शान्त भयो, सिस्टम ट्र्याकमा आयो जस्तो लागेको थियो नि, तर यति सजिलै हार मान्ने सिस्टम कहाँ थियो र? सिस्टमले फेरि ब्याकफायर गर्यो। सेप्टेम्बर 14, रिपोर्टर्स क्लबमा एउटा प्रेस मिट चलिरहेको थियो। माहौल शान्त नै थियो, तर एक्कासी केही आक्रोशित युवाहरू स्टेजमा चढे।
आयो झोले पत्रकार।
दर्जनौको ज्यान जाँदा पनि सुदनले इनफ काम नगरेको भन्दै उनीमाथि खनिए। त्यहाँ कराउने, ठेलमठेल अनि भयानक केयस मचियो।
ठिक्क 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 एकदमै।
अनि त्यही भिडको बीचमा सुदन पड्किए। उनको आवाजमा एउटा यस्तो काँचो आएको थियो जसले पुरै हललाई शान्त पारिदियो। उनले माइक समातेर भने,
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
कस्तो गुजबम्स आएको यार, अझै पनि सुन्दाखेरि पनि
कसैलाई नछोड्ने।
बाहिरबाट हेर्दा अनि सुन्दा यो कुनै इगो वा अहङ्कारले बोलेको जस्तो लाग्न सक्छ, तर अह, यो अहङ्कार थिएन।
के पटक पटक सुन्दा हामीलाई लागेन।
यो त त्यो मान्छेको रुवाई थियो जसले आफ्नै हातमा एउटा निर्दोष बच्चाको ज्यान गएको महसुस गरेको थियो, जसले हजारौँ भोलिन्टियरलाई कोअर्डिनेट गर्दै सडकमा आफ्नै भाइहरूको रगत बगेको देखेको थियो।
यस
सुदनले कुनै बेला एउटा कसम खाएका थिए, यो फोहोर अनि परम्परागत राजनीतिबाट म सधैँ टाढा बस्छु, तर बाहिर बसेर जतिसुकै कराए पनि, जतिसुकै रगत बगाए पनि यो कान नसुन्ने सिस्टमलाई केही फरक परेन। त्यसपछि उनले एउटा यस्तो मास्टर स्ट्रोक खेले जसले देशको पुरै राजनीति मोडिदियो। आफू मैदानमा उत्रिनु अघि उनलाई एउटा कुरा राम्रोसँग थाहा थियो, बालेन शाह अनि रवि लामिछानेलाई एउटै ठाउँमा नल्याएसम्म पुरानो नेताहरूको सिन्डिकेट कहिले तोडिनेवाला छैन।
बा, यो सबै सम्भव पनि उहाँको कारणले भएको रहेछ यार।
यी दुई
मलाई कति धेरै कुराहरू थाहा रहेन रहेछ। Wow, thank you so much Rooting of Nepal भन्दा यो डकुमेन्ट्रीको लागि एकदमै होइन।
नेताबीच एउटा एकदमै महत्त्वपूर्ण अनि गोप्य मिटिङ चलिरहेको थियो। बाहिर गेटमा ढुङ्गा झैँ उभिएका थिए सुदन गुरुङ। उनले ढोकामा पालो दिएर बसे अनि एउटा खतरनाक जिद्दी कसे, जबसम्म तपाईँहरू दुईजना मिल्नुहुन्न म यहाँबाट एक इन्च पनि हल्लिन्न। त्यो उनको जिद्दी मात्र थिएन, त्यो
ओ भाइ साहब, कसम यार दाइ, तपाईँलाई हृदयदेखि नै एकदमै धेरै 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 सम्मान छ, एकदमै धेरै माया छ होइन। कति धेरै कुरा थाहा नभएको कुराहरू थाहा पाउँदैछु मैले होइन। ओ my God यार, हामी कति भाग्यमानी क्या, हामी कति भाग्यमानी। जे जस्तो भए पनि उहाँ जस्तो मान्छे होइन हाम्रो नेपाल आमाले पाउनु भएको छ क्या, हामी जनताले पाएको छौँ क्या हाम्रो अभिभावकको रूपमा क्या। ओ my God, कस्तो खुसी लागिरहेछ, कस्तो खुसी लाग्दो क्या सबै कुरा सुन्दाखेरि।
वर्षौँदेखि निराश अनि हताशमा भएको एउटा सिङ्गो पुस्ताको अन्तिम आशा थियो। अन्तत जनवरी 2026 सडकको लडाइँले मात्र नपुग्ने देखिएपछि सुदनले एउटा ठुलो रिस्क लिए। उनी औपचारिक रूपमै राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपीमा जोडिए। उनले गोर्खा एकबाट चुनाव लडे। धेरै राजनीतिक पण्डितलाई लागेको थियो सडकमा कराउन सजिलो छ, भोट ल्याउन गाह्रो।
वाउ,
तर जब रिजल्ट आयो सबैको होस उड्यो। 29,896 भोट।
हिला डाला न।
पुराना अनि ठुला पार्टीहरूले वर्षौंदेखि कब्जा गरेको त्यो भोट ब्याङ्क तासको महल झैँ ढल्यो।
तर यो पालि होइन कसम यार जनताहरू देखेर एकदमै खुसी लागेको छ मलाई होइन। कस्तो बोल्नै गाह्रो परिरहेको छ कि, कस्तो खुसी लागिरहेको छ क्या, हुन्छ नि त्यो एक्सप्लेन गर्न पनि गाह्रो परिरहेको छ होइन। जे होस् उहाँहरूको त्यो भोट बिना सम्भव हुन्थेन होइन, यो पनि होइन। जे होस् जसरी हुन्छ नि सुदन दाई लागि पर्नुभयो होइन, त्यसै गरी जनताले पनि बुझेर होइन उहाँको दुःख मेहनत हरेक कुरालाई मध्यनजर गरेर बुझेर होइन हाम्रोलाई भन्दा पनि राम्रोलाई दिनुभयो होइन। अनि एकदमै जो सबैको हात छ कि, कस्तो खुसी लागेर आउँछ फाइनली।
सांसद त बने, तर पावरमा पुग्ने बित्तिकै मान्छे परिवर्तन हुन्छ भन्छन् नि। सुदनले मन्त्रीको शपथ खानु अघि नै एउटा यस्तो काम गरे जसले सबैको ध्यान तान्यो। उनले कोर्पोरेट लुटमाथि सिधै धावा बोले। नेपाल टेलिकम एनटिसीको त्यो दिक्क लाग्दो सिस्टम याद छ तपाईँलाई? डेटा प्याकेज सकिने बित्तिकै पे एज you गोको नाममा अटोमेटिक पैसा काटिने नियम।
जब मान्छेको डेटा सिद्धिन्छ, त्यो मान्छेको 5 रुपियाँ काट्ने चाहिँ काम नगरिदिनु होला।
सुन्दा यो एकदमै सानो इस्यु लाग्न सक्छ, तर यसले एउटा ठुलो सन्देश दियो। यो मान्छे ठुलो महलका कुरा मात्र गर्दैन, जनताको दिनदिनैका साना साना झमेला अनि स्ट्रगलसँग पनि उत्तिकै अपडेटेड छ। अनि आयो त्यो ऐतिहासिक दिन, 26 अनि 27 मार्च 2026।
प्रधानमन्त्री बालेन्द्र शाहको क्याबिनेट, अनि त्यसमा इन्ट्री भयो देशको नयाँ गृहमन्त्रीको, सुदन गुरुङ। एकछिन दिमागमा यो दृश्य भिजुअलाइज गर्नुहोस् त। हिजो सडकबाट भ्रष्टाचार बेथिति विरुद्ध आवाज उठाउने मान्छे आज त्यही मान्छे त्यो सिङ्गो पुलिस, देशको गुप्तचर विभाग अनि सिमानाको सुप्रिम कमान्डर बनेर सिंहदरबार छिरे।
कस्तो खुसी लाग्दैन। चिमोट्नु पर्यो क्या, सपना देखिरहेको छु वाला फिल भइरहेको छ क्या मलाई अझै पनि। यो सबै हुन्छ नि उहाँको जर्नीलाई हेरेर सुनेर होइन, कसम यो अहिले जुन भइरहेको छ त्यो सबै कुरा सम्झिँदाखेरि ओ my God, म कतै सपना त देखिरहेको छुइनँ वाला जस्तो फिल भइरहेको छ साथीहरू।
कुर्सीमा बस्ने बित्तिकै उनको एक्सन सुरु भयो। भ्रष्ट कर्मचारी तन्त्रलाई तह लगाउन उनले सेन्ट्रलाइज एडमिनिस्ट्रेसनको अर्डर दिए। आन्दोलनमा जसले भित्रभित्रै हिंसा भड्काएका थिए तिनलाई तुरुन्तै पक्राउ गर्न कडा निर्देशन दिए। हिजो सडकमा कराउने त्यो विद्रोही आज सिस्टम कन्ट्रोल गर्ने स्ट्रिक्ट अनि फोकस शासक बनिसकेको थियो। यो सुदन गुरुङको कथा मात्र होइन, यो त हाम्रो नयाँ नेपालको कथा हो। एउटा दुर्गम गाउँबाट सुरु भएर अकल्पनीय पीडा सहँदै देशको मुटुसम्म पुगेको एउटा मान्छेको रोमाञ्चक यात्रा।
क्या प्राउड लागेको, वाउ।
हिजो सडकमा पोखिएको उनको त्यो रिस, त्यो आक्रोश कुनै इगो वा अहङ्कार थिएन। त्यो त देश अनि जनताप्रतिको अति नै धेरै माया थियो। आफ्नो जिन्दगी, निन्द्रा, भविष्य सब थोक दाउमा लगाउँदा पनि यो पुरानो सिस्टमको ढिला सुस्तीले काम नगरेपछि अन्तत फुटेको धैर्यताको बाँध थियो त्यो।
यस
शुक्रबार राष्ट्रपति कार्यालय शीतल निवासमा उनले गृहमन्त्रीको शपथ लिए। बाहिर चोक चोकमा एउटै गसिप थियो, कुर्सीमा पुगेपछि सबै उस्तै हुन्, पावर पाएपछि अब उसको पनि बोली फेरिन्छ। मान्छेहरूले यसो भन्नु नर्मल
हो, तर यो नर्मली होइन आजको दिनसम्म यस्तै नै भइरहेको छ नि त होइन। जबसम्म त्यो कुर्सीमा नपुगुन्जेलसम्म होइन म यस्तो गरिदिन्छु, जनताको लागि यस्तो गर्छु, यो सिस्टम ल्याउँछु, यस्तो गर्छु, उस्तो गर्छु भनेर जुन जनतालाई हुन्छ नि एकदमै झुटो आश्वासनमा राख्ने, त्यो विश्वास देखाउने होइन, आशामा राख्ने गरिराख्दाखेरि चाहिँ अनि जब कुर्सीमा पुग्छ त्यसपछि को हो तिमीहरू, एकदमै पैतालाको धुलो सरा गर्ने खालका थिए नि त अगाडिको सरकारहरू होइन, नेताहरू। सो त्यो हिसाबले गर्दाखेरि पनि हुन्छ नि त्यो आश मरिसकेको, त्यही पनि नयाँलाई एकचोटि चान्स दिई हेरौँ न त, न केही गर्छ कि भन्ने पनि थियो मान्छेमा छन त। तर पनि होइन कुर्सीमा पुगिसकेपछि सबैजना त्यस्तै हो भन्ने टाइपको धेरैको मुखबाट सुनेको थिएँ कि धेरैको होइन। नर्मली त्यही हो साथीहरू, कुरामा कुरा आयो नि मैले भन्दै।
नै थियो, किनकि नेपालको राजनीतिले अहिलेसम्म जनतालाई यही मात्र सिकाएको थियो। तर मन्त्रालय छिरेको 24 घन्टा पनि बितेको थिएन।
यस,
शनिबार बिहानै देशका ठुला ठुला मिडियामा एउटा
तर है एउटा कुरा म भनिदिन्छु होइन, एकदमै अनेस्ट भएर होइन, जब हुन्छ नि अब एकदमै के हुन्छ नि अब यो प्रधानमन्त्रीको शपथ यताउता के के गरेर यसरी कतिवटा ब्राह्मण राखेर लामा पढाएर यताउता भन्नुहुँदाखेरि क्या यस्तो एक्साइटेड भइरहेको थियो होइन, कुन पदमा को हुनुहुन्छ, कहाँ को हुनुहुन्छ भन्ने हिसाबले नि त्यो जुन उत्सुकता थियो हामी सबैमा होइन, त्यतिखेर हुँदाखेरि साँच्चीकै भन्छु गाली नगर्नुहोस् होइन, मलाई त्यतिखेर अब त्यस्तो समयमा त्यस्तै भयो त्यही भएर भने होइन। तर अहिले जुन हिसाबले उहाँको यो के भन्छ थाहा नपाएको यो यात्राको बारेमा थाहा पाएँ होइन, अनि जसरी उहाँले आफ्नो त्यो हुन्छ नि बोलीको पक्का गरेर गरिराख्नु भएको छ त्यो कुराले हुन्छ नि म आफैलाई मैले किन त्यस्तो भनेवाला जस्तो हुन्छ। मैले त्यतिखेर के भनेको थिएँ भने गृहमन्त्री चाहिँ सुदन गुरुङ भन्दाखेरि चाहिँ हुन्छ नि कस्तो ल मतलब कस्तो के अलिकति चित्त नबुझेको जस्तो टाइपको के ल हुन्छ नि, अब थाहा थिएन नि त अब उहाँको बारेमा केही पनि थाहा थिएन। जस अब जे होस् हामी नेपालबाट हुनुहुन्छ होइन, अलिअलि अब जे होस् रेस्क्युहरू गर्नुभएको थियो, अनि त्यसपछि विकट ठाउँहरूमा गएर कति धेरै काम कुराहरू गर्नुभयो, उद्धार गर्नुभयो भन्ने हिसाबले मन पर्थ्यो होइन। अनि तर पनि उहाँ हुनुभयो भन्दाखेरि चाहिँ किन उहाँ भएको होला भन्ने टाइपको कसम मलाई भएको थियो है, एकदमै इमान्दार भएर भन्दैछु साथीहरू, त्यतिखेर भएको थियो। तर जब मैले अब यो थाहा पाइसकेँ, योभन्दा नि अगाडि क्या जब हुन्छ नि यसरी भट्टाभट न्युज आउन थालिसकेपछि होइन, उहाँको कुराहरू सुन्दाखेरि अनि जति जति उहाँको बारेमा थाहा पाउँदै गयो उति उति के ओ my God मैले किन त्यस्तो भने होइन, मेरो दिमागमा त्यो कुरा किन आयो भन्ने टाइपको हुन्छ। तर पनि अब त्यतिखेरको सिचुएसनमा अब मेरो हुन्छ नि बुद्धि विवेकले जति सोच्न सक्यो त्यति नै सोचेँ, तर पनि कस्तो गलत सोचेछु भन्ने टाइपको फिल हुन्छ क्या मलाई, अझै पनि हुन्छ होइन, त्यो किन सोचेँ मैले भन्ने टाइपको क्या, किन मैले डाउट गरेँ भन्ने टाइपको फिल हुन्छ क्या साथीहरू मलाई चाहिँ होइन, साँच्चीकै भन्नुपर्दाखेरि। तर अहिले चाहिँ एकदमै मजा लागिरहेको छ होइन, एकदमै वाउ हुन्छ नि, नेपाल आमाले नि कस्तो आनन्दको सास फेर्दै हुनुहुन्छ होला जस्तो कस्तो भित्रबाट त्यस्तो फिल भइरहेको छ क्या साथीहरू। ओइ कता गयो?
यस्तो ब्रेकिङ न्युज फ्ल्यास भयो जसले पुरै सत्ता समीकरणको जग हल्लाइदियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ। यो कुनै हल्ला थिएन, हिजोसम्म कानुनभन्दा माथि मानिने अनि राज्य सत्ताको साँचो हातमा लिएर बसेका ती पावरफुल अनुहारहरू एकाएक प्रहरीको नियन्त्रणमा थिए। कुनै ठुलो भाषणबाजी भएन, कुनै पूर्व चेतावनी दिएन, सिधै एक्सन।
मजा लाग्दो।
मान्छेहरूले यो झड्का पचाउन नपाउँदै भोलिपल्ट आइतबार अर्को खबर बाहिरियो, पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ परे।
सिधै।
त्यसपछि बल्ल धेरैले एउटा कुरा याद
एआई वाला के रे पैसा उडाएको वाला कुरा गर्ने उहाँ नै होइन, त्यो के खड्का भन्ने देख्यौ तिमी नै उड्यौ।
गरे, केही समय अगाडि रिपोर्टर्स क्लबमा त्यो भिडमा माइक समातेर रुँदै बोलेको त्यो वाक्य।
यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ, म एक एकजनाको पछाडि आउँछु।
बोलेको पक्का।
यो कुनै राजनीतिक स्टन्ट थिएन। राजनीति अनि सरकारी पदमा बसेर रातारात महल ठडाउनेहरूको सम्पत्ति छानबिन अब औपचारिक रूपमै सुरु भइसकेको छ। उनले सडकमा जे देखेका थिए, कुर्सीमा पुगेपछि त्यसलाई सिधै अट्याक गरिरहेका छन्।
कस्तो खुसी लाग्छ यार।
के यो अचानक चालिएको कदमले नेपालको त्यो पुरानो जरा गाडेको सिस्टमलाई साँच्चै ढाल्न सक्ला? हिजो सडकमा उनी जुन कुराको लागि लडे, के आज कुर्सी पाएपछि त्यही जनताको सरकार दिन सक्लान् त? पुरै नेपालले पर्खिरहेको छ। सन् 2015 को महाभूकम्पमा सल्केको त्यो सानो झिल्को आज सिधै देशको गृह मन्त्रालयको कुर्सीमा बलिरहेको छ। अब एउटै प्रश्न बाँकी छ, के यो आगोले हाम्रो
सो होइन, उहाँको यो जर्नी हुन्छ नि कतिबाट स्टार्ट भएको थियो ठ्याक्कै बिर्सेँ, तर धेरै वर्ष अगाडिदेखिको गर्दै गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि त्यस्तो नराम्रो केही पनि छैन होइन। अब अहिले अब भनिहाल्नु नि, हिजो एउटा त्यो के भन्छ थग लाइफवाला भिडियोमा गर्दाखेरि कहिले मलाई बच्चा बनाइन्छ, कहिले कहिले मेरो बच्चा पनि बनाइन्छ, कहिले बुढा बुढी पनि बनाइन्छ, समथिङ यस्तै केवाला भन्नुभएको थियो होइन। सो त्यस्तै गरी त्यस्तै भन्नुभएको थियो नि त। अनि जस खुट्टा तान्नेहरू त आउँछ नि आउन त होइन, तर यहाँसम्म आइपुग्दाखेरि चाहिँ अहिलेसम्म त्यस्तो गद्दार नगरिकन होइन, अरूको मतलब हुन्छ नि जनताको हक हितको लागि होइन, अनि जनताको दुःख बुझेर अहिलेसम्म जति पनि गर्नुभएको थियो गृहमन्त्री बन्नुभन्दा अगाडिसम्म पनि होइन, त्यो गर्दाखेरि त्यो समयसम्म एक दशक जस्तो भन्दा पनि बढी भयो होला सायद होइन, त्यतिखेरसम्म पनि यस्तो केही पनि गर्नु भएन भनिसकेपछि अबको दिनमा उहाँले गर्नुहुन्छ होला त्यस्तो भन्ने कति पनि आशा छैन त्यो कुराको चाहिँ होइन। नराम्रो गर्नु होला होइन, जनतालाई झुटो मतलब त्यो धोकामा राख्नु होला होइन, भ्रममा मात्र राख्नु होला भन्ने त्यो कति पनि मनमा छँदै छैन क्या। त्यो अलिकति पनि चसक्क त्यो चिसोपना हुन्छ नि त्यो छैन क्या उहाँप्रति लिएर चाहिँ होइन। राम्रै गर्नुहुन्छ एकदमै भन्ने जस्तो भित्रबाट भनिरहेको छ क्या मेरो अन्तर्यामीले साथीहरू होइन। त्यही हो जम्मा, अब अलिकति बाँकी चाहिँ सुनौँ।
देशको भविष्य सधैँका लागि उज्यालो बनाउला?
बन्छ बन्छ एकदमै दामी। सो यो डकुमेन्ट्री हेरिसकेपछि चाहिँ हुन्छ नि मलाई कस्तो फिल भयो भन्दाखेरि होइन, एकदमै इन्सपाइरिङ जर्नी थियो उहाँको होइन, एकदमै हुन्छ नि यस्तो खुसी लाग्दो, एकदमै हामीलाई नै प्राउड फिल गराउने खालको एकदमै होइन। कति धेरै कुराहरू थाहा थिएन जुन चाहिँ हुन्छ नि रुटिङ अफ नेपाल बन्दले एक्सप्लेन गर्नुभएको यो डकुमेन्ट्रीबाट मैले पनि थाहा पाएँ होइन। अनि कस्तो के अरे कसम के कस्तो त्यो हुन्छ नि म आफैले केही काम गरिरहेको छु अनि म आफैलाई हुन्छ नि त्यो पछाडि फर्केर हेर्दाखेरि ल म यहाँसम्म आइपुगेँ, मैले यति सबै गरेँ भन्ने टाइपको जुन गर्व आफैप्रति हुन्छ नि त्यो टाइपको हुन्छ नि त्यो प्राउड चाहिँ हुन्छ नि सुदन दाईको जर्नी यो डकुमेन्ट्री हेरिसकेपछि भयो कि कसम है। त्यो कस्तो खुसीले त्यो हर्ष हुन्छ नि, जब हामी खुसी भएर हर्ष हुँदाखेरि चाहिँ हुन्छ नि त्यो इमोसनल हुने टाइपको मिक्स फिलिङ्स हुन्छ नि, त्यस्तो टाइपको फिल गरायो एकदमै होइन। अनि मैले चाहिँ कति धेरै कुराहरू हुन्छ नि अब मलाई जे लाग्यो म होइन, मतलब मेरो सोच विचार होइन, मेरो दिमागमा जे आयो मैले जतिखेर जे फिल गरेँ होइन, त्यो भिडियो हेर्दा हेर्दै जे फिल गरेँ मैले त्यही नै भनेको, कति धेरै कुराहरू भनिसकेँ अगाडि नै होइन। सो काहीँ केही मिस्टेक भएछ भने होइन करेक्ट गरिदिनु होला साथीहरू, बस मलाई लागेको कुराहरू भनेको थिएँ मैले होइन, मिस्टेक पनि हुनसक्छ। अनि एकदमै जे होस् कस्तो मजा आयो होइन, कस्तो राम्रो लाग्यो डकुमेन्ट्री होइन। अब त्यही हो, कति धेरै कुराहरू थाहा थिएन मलाई उहाँको बारेमा होइन, अनि यही भिडियो थ्रु थाहा पाएँ होइन कति धेरै कुराहरू। अनि अब कति धेरै मान्छेहरू पनि प्रश्न उठाउनु भएको थियो होइन, ए हुँ अब त्यो मान्छेमा म पनि परेको थियो। अनि जुन कुराले चाहिँ एकदमै रिग्रेट लाग्छ भनि नै रहेको छु मैले होइन साथीहरू। तर पनि हुन्छ नि त्यो बाइकको पनि हुन्छ नि अझै पनि यति काम गरिसक्दाखेरि पनि होइन, सुरु सुरुमा यस्तै हो, स्टन हो, ह्यान त्यान यताउता भन्ने टाइपको मान्छेहरू अझै पनि छन् नि त होइन। अनि जे होस् उहाँहरूलाई छिचोल्दै होइन अब यहाँसम्म आइसक्नु भएको छ होइन, अनि त्यो मान्छेहरूले चाहिँ हेर्नै पर्ने छ जस्तो लाग्छ मलाई यो भिडियो चाहिँ होइन साथीहरू। सो त्यही हो, अब केही सम्झ्यो भने चाहिँ कमेन्ट सेक्सन जिन्दाबाद भन्दै आउनेछु साथीहरू। सो अहिलेको लागि चाहिँ यति नै होइन, मैले एकदमै हुन्छ नि बोलेरै भिडियो लामो बनाइदिइसकेँ होइन। अब आफूलाई लागेको कुराहरू, मेरो विचारधारणाहरू बस तपाईँहरू सामु सेयर गरेको मात्रै हो साथीहरू। सो काहीँ केही मिस्टेक भएछ भने करेक्ट गरिदिनु होला होइन, अनि माफी दिनु होला साथीहरू भन्दै आजको लागि यति नै। स्वस्थ रहनु, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटै नै आउनेछु अरू भिडियोको साथमा। त्यतिखेरसम्म मेरो अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला अनि यस्तै खालको अरू कुनै भिडियोहरू छ भने प्लिज सजेस्ट गर्नुहोला होइन। त्यही भन्न चाहन्छु साथीहरू। भन्दै आजको लागि यति नै। म छिटै नै आउनेछु अरू भिडियोको साथमा। त्यतिखेरसम्म आफ्नो ख्याल राख्नुहोला साथीहरू। भन्दै फेरि पनि आजको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।